आदरणीय दर्शकबिनहरू, हामी तपाईहरुलाई टमाटर खेती कसरी गरिन्छ भन्ने बारेमा देखाउन गइरहेका छौँ। कृपया ध्यान दिएर हेरिदिनु होला र तपाईहरु पनि यसै हिसाबबाट टमाटर खेती गर्न सक्नुहुनेछ। नेपाल सरकारबाट, कृषि मन्त्रालयबाट विभिन्न किसिमका राहत र अनुदान आएको छ। कृपया नजिकको कृषि कार्यालयमा जानुहोस् र त्यहाँ गएर बुझ्न सक्नुहुनेछ कुन खेती के गर्दा, कुन समय गर्दा भन्ने बारेमा र अनुदान के कतिमा छ भन्ने बारेमा पनि तपाईहरु प्रष्ट बुझ्न सक्नुहुनेछ। त्यसको लागि यो एउटा सानो नमुना यहाँ टमाटर खेती त्यहाँ भइरहेको देख्न सक्नुहुनेछ। त्यसको बारेमा म बताउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भए तपाईलाई पनि लाभदायी हुनेछ भन्ने म जानकारी गराउँछु। यो हो टमाटरको बेर्ना। यो टमाटरको बेर्ना हामी केही दिनपछि व्यवस्थित तरिकाले रोप्न गइरहेका छौँ र हामी व्यवसाय हिसाबले हामी टमाटर खेती गर्नेको लागि नेपाल सरकारको अनुदान मार्फत हामी गर्नको लागि लागि परिरहेका छौँ। कृपया ध्यान दिएर हेरिदिनु होला टमाटर खेती कसरी गर्नुपर्छ भन्ने बारेमा। अवश्य तपाईहरुलाई ज्ञानगुणका लागि भए पनि यो भिडियोले निकै समर्पित गर्नेछ भन्ने मलाई लाग्दछ। आदरणीय दर्शकबिनहरू, हामी टमाटर खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा हुनहार किसान तोरणबहादुर छेत्रीको खेतमा आइपुगेका छौँ। यस टमाटर खेती कसरी र के कसरी लगाउन गइरहनु भएको छ भन्ने बारेमा हामी तपाईँहरूमाथि सेयर गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर हेरिदिनु होला। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँ टमाटर खेती कसरी र के कारणले गर्दै हुनुहुन्छ?
यो हाम्रो समूहमा समाजमा एउटा समारीको संस्था भन्ने समारी संस्था मार्फत हामीलाई यो 4 दिने उनीहरूले गोष्ठी दिए र उनीहरूले नै यो किसानैहरूले गरी खाऊ भन्ने एउटा अभियानले उनीहरूले हामीलाई यो प्लास्टिकहरू, तारहरू यिनीहरू सबै दिए र हामीलाई यी काठहरू, बाँसहरू बरबरको हाम्रो लगानी यसमा परिछ र यो हामीले गरेर आफूले उत्पादन गर्ने, आफैले खाने, अरूलाई त्यो कोषलाई दिन पर्दैन।
समारी संस्था मार्फत
र यो टमाटरलाई अहिले मैले पहिलोचोटि यहाँ लगाउँछु भनेर अहिले यसलाई तयार गर्दैछु। बिरुवा यो टमाटरको यो सिर्जना भन्ने जातको टमाटर रहेछ र यो टमाटर भोलि 3 महिनामा त्योभन्दा फल्न सुरु हुने र 3 महिनासम्ममा यो टाँगासँग पुगिसकेपछि त्यसको लास्ट हुँदो रहेछ। र यो टमाटरबाट अहिलेसम्म उनीहरूले भनेको र आफूले देखेअनुसारले राम्रै आम्दानी स्रोत।
भनेपछि तपाईँले यो व्यवसाय हिसाबले गर्न लाउनु भएको छ।
अहिले मैले व्यावसायिक रूपबाटै गर्छु। अब योबाट राम्रो भयो भने मैले यो घरमा अझै 2-3 वटा टनेल थप्ने विचार गर्छु।
आदरणीय दर्शकबिनहरू, हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।